नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा तपाईलाई स्वागत छ। म कालिका शिवाकोटी। कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयवस्तुमाथि केन्द्रित भएर कुराकानी गर्छौँ। आजको कार्यक्रममा भने विद्यार्थी नेताहरूले खेल्नुपर्ने भूमिका के हो, विद्यार्थी सङ्गठनले आजसम्म गर्दै आइराखेका काम के हो र आगामी दिनहरूमा के भूमिका हुन्छ त, यो विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ विद्यार्थी नेता रश्मि आचार्य। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, जस्तो यो विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसले गर्दा अब जस्तो अहिले त 6 महिना लगभग कटि नै सक्यो होइन, 4 महिना त लकडाउनमै गयो र केही दिन फेरि हामी निषेधाज्ञामा रह्यौँ र अहिलेको जल्दो बल्दो इस्यु, अझ यहाँ त जुन विद्यार्थी नेता हुनुहुन्छ होइन, नेता हुने एउटा आधार विद्यार्थी नै हो होइन। अब अहिले चाहिँ जस्तो सरकारले वैकल्पिक शिक्षा भनेको छ, कति विद्यालयहरूमा यो लागू भएका कुरा छन्, कति विद्यालयमा लागू नभएको कुरा पनि छन्। मैले चाहिँ समग्र कुरा कहाँ जोड्न चाहेँ भने अहिले शैक्षिक क्षेत्रमा देखिएको विकृति, समस्या र यसमा बोल्नुपर्ने विद्यार्थी सङ्गठन अहिले के गरेर बसिराखेको छ, कुराकानीलाई यहीँबाट सुरुवात गरौँ।
धन्यवाद। यो समसामयिक सन्दर्भमा मलाई उपस्थित गराउनु भयो, सङ्गठनको कुरा राख्ने अवसर दिनुभयो, यसका लागि सर्वप्रथम। अब अहिले यो कोभिडको कारण, यो कोरोनामा व्याधिको कारण अघि तपाईँले पनि उल्लेख गर्नुभयो, शिक्षा क्षेत्र मात्रै होइन समग्र क्षेत्र प्रभावित छ। अब यो मानव जातिकै निम्ति एउटा विषाणु असाध्यै ठुलो शत्रु बनेर अहिले उपस्थित छ। यसले आर्थिक, सामाजिक, अरू सांस्कृतिक, राजनैतिक अरू सब क्षेत्रमा यसले चाहिँ प्रभावित गरेको छ र यसको टोटल असर कस्तो देखिन्छ अझै पिक्चर आइसकेको छैन होइन। अब यसले शिक्षा क्षेत्रमा त अब जति बेला विश्वभरि लकडाउन भयो त्यति बेलादेखि विद्यार्थीहरू टिचरको सन्मुखमा बसेर जसरी हामी अहिले गफ गरिरहेछौँ यसरी पढ्न नपाएको थुप्रै समय भइसक्यो।
हजुर हजुर हजुर
अब अघि तपाईँले उल्लेख गर्नुभयो, अब यस्तो बेलामा अपनाइने वैकल्पिक शिक्षा प्रणालीको बारेमा अब नेपालको अवस्था के थियो पहिला, वैकल्पिक शिक्षा प्रणाली अपनाउने सन्दर्भमा हाम्रो चाहिँ पूर्व तयारीहरू के थिए र यसका विकल्पहरू के हुन सक्छन् भन्ने विषयमा अलि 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 बृहत हिसाबले नै छलफल गर्नुपर्छ भन्ने लाग्छ।
हजुर
अब जहाँसम्म यी विषयवस्तुहरूमा जब विद्यार्थीले स्कुल गएर पढ्न पाएनन्, जब विद्यार्थी घरमै बस्नु पर्यो, हामी त्यति बेलादेखि अब नेपालले यो वैकल्पिक शिक्षाको प्रणालीको बारेमा तत्काल कदम अगाडि बढाउनुपर्छ भनेर हामीले शिक्षा मन्त्री, त्यहाँभन्दा अरू विश्वविद्यालयका चाहिँ भिसीहरू अनि सम्बन्धित कलेजका साथीहरूले क्याम्पस चिफ र सरकारको चाहिँ महत्त्वपूर्ण अङ्गहरूमा हामीले पटक पटक गयौँ, ज्ञापन पत्र बुझायौँ, हाम्रा आवाजहरू राख्यौँ, डेलिगेसन गयौँ।
हजुर
यतिसम्म कि अझ अहिले आइरहेछ नि यो अनलाइन शिक्षाका निम्ति चाहियो, अब त के भने सस्तो दरको चाहिँ डाटा चाहियो, इमेल इन्टरनेट चाहियो, त्यसका लागि विद्यार्थीहरूलाई चाहिँ सहुलियत दरमा प्याकेज समेत दिनुपर्छ भनेर पनि हामी ज्ञापन पत्र बुझाउन गयौँ र केही केही व्यवस्थाहरू पनि भए।
हजुर।
यद्यपि अब नेपालले अथवा हामीले हाम्रो चाहिँ अहिले भइरहेको संरचनाहरूले यसमा कति तयारी गरेका छ भन्ने सन्दर्भमा
यस्तो जस्तो यो कतिको प्रभावकारी भयो होइन, यो कुरामा हामी पछि आउँला। जस्तो जुन रूपमा विद्यार्थी सङ्गठनले आवाज उठाउनु पर्ने हो, अहिले त मुलुक त एउटा समस्यामा परेको छ नि त। अब जस्तो एक दिन दुई दिन कक्षा छुट्दाखेरि कुनै पनि विद्यार्थीको भविष्यमा उसको ठुलो असर परिराखेको हुन्छ। यहाँ त शिक्षाको कुरा छ नि त, उसको भविष्य निर्धारण हुने कुरा छ। यस्तो कुरामा तपाईँहरू विद्यार्थी सङ्गठन खासै उल्लेख्य काम भएको चाहिँ देखिएन तपाईँहरूको तर्फबाट पनि। विद्यार्थी सङ्गठन कहाँ छ त यति बेला भन्ने आवाज बरु अरू समूहले ल्याइराखेको छ क्या। यो बेलामा किन निष्क्रिय भएर बस्यो विद्यार्थी सङ्गठन? पहिलो प्रश्न चाहिँ यहाँ रह्यो।
यस्तो छ। अब यसमा मैले अघि पनि भने, यो क्राइसिसको बेलामा पहिला जस्तै गतिविधि विद्यार्थी अर्गनाइजेसनका त्यसरी नै आम विद्यार्थी ग्यादरिङ गरेर अनि प्रदर्शन गरेर त्यस पछाडि चाहिँ दबाब क्रिएट गर्ने ठाउँमा जान सक्थ्यो कि सक्थेन भन्दा सक्थेन। हाम्रा दबाबका कार्यक्रममा हाम्रा भोइसहरूलाई पनि हामीले क्रिएटिभ हिसाबले नै लानु पर्थ्यो। पहिला हामी शिक्षा मन्त्रीकामा ज्ञापन पत्र बुझाउँदा ठुलो टोली जान्थ्यौँ भने अहिले हामीले शिक्षा मन्त्रीकामा चाहिँ इमेल मार्फत चाहिँ हाम्रा विषयवस्तुहरू पठाउनु परिरहेछ, हामीले इमेल मार्फत प्राइम मिनिस्टरलाई चाहिँ हाम्रा विषयवस्तुहरू भन्न परिरहेछ।
हजुर
भनिसकेको सन्दर्भ यो अहिलेको जुन यो क्राइसिसमा हामीले हाम्रा आन्दोलनका रूपहरू पनि परिवर्तन गर्न परिरहेछ। एक दोस्रो, तपाईँले भनेको कुरा जुन हिसाबले अलि सशक्त हिसाबले जानु पर्थ्यो भन्ने विषयमा अब यसलाई टोटल्ली होइन, हामीले सम्पूर्ण हिसाबले गरेका छौँ भन्ने कुराको पक्षमा म छैन।
हजुर हजुर
जति हिसाबले हामीले गर्नु पर्थ्यो र गर्न सकिन्थ्यो त्यसमा कहीँ न कहीँ केही ल्याप्सेसहरू छन्, झकझक्याउने कुराको सन्दर्भमा होस् अथवा हामीले विद्यार्थी मोबिलाइज गर्ने कुराको सन्दर्भमा होस् अथवा तलका संरचनाहरूलाई मोबिलाइज गरेर चाहिँ आम विद्यार्थीहरूमा चाहिँ अब त्यो अहिले परेको कोरोना क्राइसिसको कारण परेको मनोवैज्ञानिक त्रासलाई कम गर्ने सन्दर्भमा पनि हामीले काउन्सिलिङ जस्ता कामहरू पनि गर्न सकिन्थ्यो, त्यसमा होस्, हामीले गर्न सकिने पाटाहरू धेरै थिए।
हजुर। हजुर।
तर मैले के जोड्न चाहन्छु भने नेपालमा लकडाउन भयो, फर्स्ट एट्याक कहाँ भयो? एसईको परीक्षामा भयो।
हजुर।
भनेको चल्न सुरु भएको एसईको परीक्षा रोकियो नि, भोलिपल्ट हुँदै थियो नि, अघिल्लो दिन लकडाउन भयो।
भोलिपल्ट परीक्षा थियो, अघिल्लो दिनदेखि लकडाउन भयो।
त्यसो भइसकेपछि हामीले यो एसईको विकल्प खोज्नुहोस् भन्यौँ हामीले तत्काल। हामी सबैको सामाजिक स्ट्याटस तपाईँले देख्नुभयो भने अब एसईको विकल्प खोज्नुपर्छ।
हजुर।
पुरानै तरिकाको एसई अब चाहिँ नेपालले धान्न सक्दैन र यो आवश्यक पनि छैन भनियो। अब एसईको विकल्प खोज्ने ठाउँमा अब अहिलेको कन्टेस्टमा सम्बन्धित विद्यालयले मार्क्स पठाएर त्यसैलाई आधार मानेर रिजल्ट प्रकाशित गर्ने ठाउँ गयो। अब चाहिँ 9, 10, 11 को परीक्षा सम्बन्धित स्कुलले नै लिने भन्ने प्रक्रियामा गयो। अब एसई भनेको स्कुल लिभिङ सर्टिफिकेट, पहिला एसएलसी, अहिले एसई, त्यो स्कुल लिभिङको लेभललाई मानेर जुन परीक्षाको कन्सेप्ट अगाडि सारिएको थियो त्यसलाई अब स्कुल लिभिङ त 12 हो, त्यस कारण त्यसलाई राष्ट्रिय स्तरको परीक्षा 12मा पुर्याउनुपर्छ, हामीले आवाज उठाएको हो।
हजुर। एससी। हजुर।
त्यो कुरा एक प्रकारले एड्रेस भएको छ, नभएको छैन। अब वैकल्पिक शिक्षाको सन्दर्भमा जुन तयारी गर्नुपर्ने हो नि, हो त्यो सन्दर्भमा हामीले पनि झकझक्याउनु पर्ने र सरकारलाई त्यो छिटोभन्दा छिटो त्यसका चाहिँ कार्यविधिहरू ल्याउने अनि तयारी थाल्ने त्यो विषयमा जुन हिसाबले झकझक्याउनु पर्ने हो त्यो झकझक्याइ नपुगेको हो कि भन्ने अनुभूति चाहिँ पनि भएको छ।
हजुर। जस्तो यो व्यवहार त सरकारलाई पनि एउटा नयाँ विषय रह्यो होइन, एउटा चुनौती त छँदैछ, तर पनि त हाम्रो देशको जुन भौगोलिक अवस्था होइन, कति ठाउँमा नेटको सुविधा पुगेको छ छैन, सरकारले दिने सुविधा त एउटा काठमाडौँको बानेश्वरमा बस्ने एउटा विद्यार्थीको लागि र कर्णालीको एउटा दुर्गम ठाउँमा बस्ने विद्यार्थीको लागि त उयो हुनुपर्ने हो नि त।
नयाँ प्र्याक्टिस नै हो। हो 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 हो
कतिको प्रभावकारी हुन सक्यो त यो वैकल्पिक शिक्षा?
हो। अब म यसमा जान चाहन्छु। अब त्यो शिक्षा मन्त्रालयले भनेको भन्नुहोस् अथवा विश्वविद्यालय अनुदान आयोगले भनेको भन्नुहोस्, नेपालको कन्टेस्टमा अथवा अहिले वर्ल्डमा पनि प्र्याक्टिस भएकै भनौँ, वैकल्पिक शिक्षाका मूलत तिनवटा पाटा हुन्छन्। एउटा अनलाइन शिक्षा, अर्को अफलाइन शिक्षा र अर्को स्व अध्ययन हुन्छ, हैन।
हजुर।
अब अनलाइन शिक्षा अन्तर्गत के पर्ने भयो भने अब त्यसका निम्ति त त्यो अनलाइन शिक्षाका निम्ति चाहिने भौतिक संरचना भनेको देशभरि फास्ट गतिमा चल्ने इन्टरनेटको प्रोभाइड हुनु पर्यो फर्स्ट। अनि त्यो इन्टरनेट चल्ने डिभाइसहरूको एक्सिस आम विद्यार्थीको बिचमा हुनु पर्यो, भनेको कम्प्युटर हुनु पर्यो, ल्यापटप हुनु पर्यो, होइन।
हजुर।
अनि त्यसलाई चाहिँ धान्ने खालको अथवा त्यो प्रत्येक विद्यार्थीमा को घर घरमा त्यो खालको एक्सिस भएको अवस्था हुनु पर्यो दोस्रो। अनि तेस्रो भनेको नियमित बिजुलीको सप्लाई भएको अवस्था हुनु पर्यो, त्यो नभइकन त फेरि त्यो डिभाइसहरू पनि चल्दैनन्।
हजुर।
अनि त्यस कारण यसका चाहिँ अरू मेकानिजम हुनु पर्यो। यो अनलाइनका निम्ति चाहिने अनिवार्य आधारभूत कुरा यो। अर्को चौथो के छ भने त्यसका निम्ति चाहिने प्रविधि मैत्री जनशक्ति भनेको पढाउने टिचरमा पनि त्यो ज्ञान हुनु पर्यो, अनलाइन मैत्री हुनु पर्यो, पढ्ने विद्यार्थी पनि अनलाइन मैत्री हुनु पर्यो।
हजुर।
हो, यो चारवटा कुरा अनलाइन शिक्षाको निम्ति चाहिन्थ्यो। अब यसमा हाम्रो अवस्था के छ भनेर थोरै एनालाइसिस गरौँ।
हजुर, हजुर।
अब यसका निम्ति चाहिने भनेको फास्ट नेटको के फास्ट गतिको इन्टरनेट। अहिले नेपाल दूरसञ्चार प्राधिकरणले निकालेको साउन महिनाको डाटा हेर्नुभयो भने नेपालको जम्मा 72.74% जनताको बिचमा इन्टरनेटको पहुँच छ, त्यही डाटाले भन्छ।
हजुर।
त्यसैले भनेअनुसार पनि त करिब करिब 28% जनताको बिचमा त इन्टरनेटको पहुँच रहेनछ नि। त्यो फेरि 72% पनि कस्तो हो भन्नुहुन्छ भने तार जडित सेवा जम्मा 17%, अरू 54% भनेको मोबाइलबाट हो।
हजुर। हजुर।
अब भनेपछि तपाईँले अघि भन्नुभयो नि मोबाइल, हाम्रो देशको मोबाइलको चाहिँ सिस्टम के छ, गाउँका बस्तीहरूमा जहाँ फोन राम्रो टिप्दैन, फोन टिप्न डाँडामा उक्लनुपर्छ।
डाँडामा पुग्नुपर्छ।
अब त्यो ठाउँमा त्यो मोबाइलबाट प्राप्त डाटाबाट त्यो विद्यार्थीले कसरी पढ्न सक्छ त भन्ने जटिल समस्या छ।
पढ्ने। हजुर।
हो, यसलाई मध्यनजर गरेर हाम्रो वैकल्पिक व्यवस्था अपनाउनुपर्छ, हाम्रो वैकल्पिक शिक्षाको नीति अपनाउनुपर्छ। एउटा मैले जोड्न चाहेँ फर्स्ट नम्बर। दोस्रो, अफलाइन अन्तर्गत के पर्छ त भने अहिले हामी टिभी अन्तर्वार्ता दिइरहेछौँ, टेलिभिजन पर्छ एउटा, अर्को रेडियो पर्छ।
हजुर।
हो, यी टेलिभिजन र रेडियोबाट अनि त्यस पछाडि यसबाट पनि फेरि सामग्री प्रसारण हुनका लागि त्यो सामग्री बन्नु पर्यो नि, पाठ्यक्रमको संरचित पाठ्यक्रममा आधारित भएर सामग्री बन्नु पर्यो नि।
यसबाट पनि गरि नै रहेछ गर्न त। हजुर। हजुर।
त्यो सामग्री यहाँ के देखिन्छ भने प्र्याक्टिस केही केही जस्तो निजी स्कुलहरूले केही शिक्षकहरूलाई अनलाइनमा यहीँ क्लास लिन लाएर तपाईँहरूको पनि चाहिँ टिभीबाट प्रसारण भएको हामीले देख्यौँ होइन।
हो।
यो एउटा रूप हो, तर सरकारको संरचनाबाट त्यहाँ विशेषज्ञ शिक्षकहरूसहित इन्भल्भ गराएर अनि त्यसको चाहिँ स्ट्रक्चरमा आधारित भएर भिडियोहरू निर्माण गर्ने, ती भिडियोहरू टेलिभिजन र रेडियो मार्फत प्रसारण गर्ने, अनि त्यसपछि तिनलाई पेनड्राइभ मार्फत दिएर जहाँ अनलाइन सर्भिस हुन्न त्यहाँ भइरहेका कम्प्युटर मार्फत त त्यो डिभाइस मार्फत ती हेर्न सकिन्छ नि, पढ्न सकिन्छ नि।
हजुर।
हो। दोस्रो भनेको यो अफलाइनका माध्यमबाट दिने शिक्षा, यसमा पनि हाम्रो तयारी पर्याप्त छैन, होइन?
हजुर।
अब तेस्रो के हो भने यो दुइटै पहुँच नभएको यिनलाई चाहिँ जस्तो दूर दराजका विद्यार्थीहरू, यिनीहरूलाई सानसाना ग्रुपमा विद्यार्थीलाई डिभाइड गर्ने अनि तिनीहरूलाई छापिएका सामग्री अथवा चाहिँ टिचरहरूलाई कस्तो हो भने अहिले त केसम्म गर्न सकिन्थ्यो भने जस्तो गाउँपालिका र सम्बन्धित चाहिँ वडाहरूले चाहिँ इनिसिएसन लिँदाखेरि त्यहाँ त अहिले थुप्रै जनशक्ति त्यहीँ छ, कलेज पढाउने टिचर पनि त्यही हुनुहुन्छ, त्यही समुदायमा हुनुहुन्छ, स्कुल पढाउने टिचर पनि त्यही हुनुहुन्छ, प्राइभेट स्कुल पढाउने टिचर पनि त्यही हुनुहुन्छ, यतिसम्म कि युनिभर्सिटी पढ्दै गरेका विद्यार्थी पनि त्यही छन्।
हजुर।
सानसाना ग्रुपमा विद्यार्थी डिभाइड गरिदिएर प्रत्येक क्लासका चाहिँ सानसाना ग्रुप बनाइदिने हो भने त गाउँ गाउँबाट चाहिँ त्यो अनौपचारिक शिक्षाका चाहिँ अभ्यासहरू चल्न सक्छन् नि। हो, यहाँनिर समन्वय गर्ने कुराको, वेल हिसाबले प्लान गर्ने कुराको अभाव छ। अर्को के रहेछ भने शिक्षा भनेको फेरि यो नियमित सिकाइको प्रक्रिया हो नि।
हजुर हजुर।
विद्यार्थीले क्लासमा गएर नपढ्दाखेरि पनि सोसाइटीबाट, जस्तो मान्नुहोस् तपाईँ न्युटनले गुरुत्वाकर्षणको नियम कसरी बनाए, त्यहाँभन्दा पहिला पनि स्याउ त खसिरहेकै थियो, तर जब चाहिँ उनी स्याउको रुख बोटमुनि बसे अनि उनको टाउकोमा स्याउ चाहिँ ठोकियो, अनि यो स्याउ किन मेरो टाउकोमा ठोकियो, किन दायाँ खसेन, किन बायाँ खसेन भनेको त्यो घटनाबाट उनले चाहिँ सिकेर अनि नियम पत्ता लगाएको थिए नि।
एउटा विद्यार्थीले कक्षामा मात्रै होइन सोसाइटीबाट पनि सिक्छ भन्ने कुरा।
मैले जोड्न खोजेको यस सोसाइटीबाट सिक्न सक्छ, परिवारबाट सिक्न सक्छ, धेरै कुराबाट सिकिरहेको छ नि अहिले विद्यार्थीले।
हजुर हजुर।
मैले जोड्न खोजेको अर्को कहाँनिर छ भने यसरी अनौपचारिक माध्यमबाट सिकेको सिकाइ पनि हामीले अब यस्तो क्राइसिसको बेलामा विद्यार्थीले कति सिक्यो भन्ने कुराको मापन गर्ने एउटा मेकानिजम ल्याउनु बनाउनुपर्छ र त्यसलाई पनि केमा ल्याएर जोड्नुपर्छ भने अब इभ्यालुएसन सिस्टममा ल्याएर जोड्नुपर्छ, यो कुरा गर्नुपर्छ। यो तिनवटा जुन पाटो मैले भने नि हो, यो चाहिँ वैकल्पिक शिक्षाका यी पाटाहरूमा हाम्रा तयारी पुगेका छैनन्।
हजुर हजुर।
हामीले बारम्बार भनेका छौँ, कतिपयले मेहनत गर्नुभएको छ, मेहनत गर्नेलाई सबैलाई म यो मिडिया मार्फत पनि सलाम भन्न चाहन्छु, तर मेहनतै नगर्ने, 6 महिनासम्म वर्कआउट मात्रै गरेको छु, गृहमा कार्य मात्रै गरेको छु भनेर बस्ने होइन। अनि त्यो निजी स्कुलका धेरै बालबालिकाहरूले चाहिँ अथवा सामुदायिक स्कुलका धेरै बालबालिकाहरूले न अनलाइनबाट पढ्न पाएछन्, न टिभी रेडियोबाट केही सुन्न पाएछन्, न उनीहरूका क्लास भएका छन्, केही पनि भएका छैनन्। यस्तो खालको भयावह अवस्था छ। अब यसलाई आइडेन्टिफाई गरेर चाहिँ सल्भ गर्नुपर्छ भन्ने हो।
हजुर। हजुर। अब जस्तो 6 महिना त लगभग यत्तिकै बित्यो होइन, शैक्षिक क्यालेन्डर पनि प्रभावित भएको अवस्था छ होइन। अब यो त कोभिडको बेलामा कस्ता खालका समस्या देखिए र सरकारले वैकल्पिक शिक्षा ल्याउँदा पनि कहाँनिर चुक्यो र त्यो कुन कुन समूहमा मात्रै प्रभावकारी भयो त भन्ने विश्लेषण रह्यो होइन। शिक्षामा जस्तो विद्यालयमा, निजी विद्यालयमा, सरकारी विद्यालयमा र विश्वविद्यालयमा पहिल्यैदेखि नै विकृति विसङ्गतिका कुराहरू थिए, त्यो यहाँहरूले पनि स्वीकार्नुहुन्छ होइन। अब ती हुँदै आएका कुराहरू अब जस्तो अहिले के छ भनेदेखि भौतिक रूपमा कुनै पनि शिक्षक उपस्थित नभइकन हामीले किन पैसा तिर्ने भन्ने पनि आम अभिभावकको कुरा छ क्या। यो कुरालाई चाहिँ के भन्नुहुन्छ यहाँले, कसरी लिनुहुन्छ यसमा चाहिँ?
होइन, मैले यसमा जोड्न खोजेको समस्या छन् जहाँसुकै, युनिभर्सिटीमा छ, सामुदायिक स्कुलमा छ, अनि त्यो संस्थागत विद्यालयहरूमा छ, सबै ठाउँमा समस्या छन्। समस्याको बिचमा थप यो नयाँ समस्या आयो अहिले यो कोभिडले क्राइसिसले गर्दाखेरि चाहिँ।
हजुर।
अब यसमा चाहिँ यसमा के हिसाबले सोच्नुपर्छ भने अहिले यो कोभिडको क्राइसिसको कारण स्कुलहरूका सञ्चालकहरू मात्रै मर्कामा हुनुहुन्न के, त्यो स्कुलमा बालबच्चा पढाउने अभिभावक पनि सबैको आम्दानी रोकिएको छ, सबैको आम्दानी सकेको छ, उनीहरूले पनि तिर्न सक्ने अवस्था छैन।
हजुर।
त्यस कारणले अहिले त्यो भएर सिकाइलाई बचाउने गरी सिकाइ न्यूनतम हिसाबले बाँच्ने के भनेको त्यो सिकाइ प्रक्रियालाईमा इन्भल्भ हुने टिचर न्यूनतम हिसाबले बाँच्ने, त्यसमा इन्भल्भ हुने अरू संरचनाहरू न्यूनतम हिसाबले बाँच्ने, तर जुन नाफा कमाउने हिसाबले जुन पहिलाका हिसाबले चाहिँ शुल्क निर्धारण गरिएका थिए नि, हो यस्ता शुल्कहरूलाई बिर्सने अहिले।
हजुर।
योभन्दा बाहेक अर्को चाहिँ अहिलेको सन्दर्भमा सोल्युसनको अर्को विधि नै छैन। र अहिले जे विकृति देखिएछ भनेर जुन तपाईँले औँल्याउनु खोज्नुभयो नि, हो अहिलेका विकृतिहरूलाई निराकरण गर्ने एउटा सूत्र भनेको सिकाइलाई बचाउँ, त्यसका निम्ति चाहिने संरचनाहरूलाई बचाउँ, न्यूनतम बाँच्ने खालको चाहिँ अवस्था बनाउँ, अनि त्यस पछाडि यो क्राइसिस सकिसके पछाडि अरू फर्दर कुरामा हामी लागौँला।
योभन्दा अर्को बाटो चाहिँ म देख्दिनँ।
हजुर, अब अहिलेसम्म हामीले छलफल गरेको कुरा चाहिँ यो शिक्षा प्रणालीमा जुन कस्तो खालको ल्याउनु पर्थ्यो सरकारले, सरकार कहाँनिर चुक्यो र वैकल्पिक शिक्षामा चाहिँ कसरी विद्यार्थीहरू रमेर पढ्न सके त भन्ने कुरा रह्यो होइन। योभन्दा अगाडि जस्तो निजी विद्यालयहरूमा देखेका समस्याहरू होइन, कति सामुदायिक विद्यालयहरूले त पछिल्लोचोटि आफ्नो शैक्षिक गुणस्तर उनीहरूले उकासेको कुरा हामीले पत्र पत्रिका मार्फत र हामी आफैले जुन सार्वजनिक गरेको कुरा नै हो। धेरै जस्तो सामुदायिक विद्यालयमा पढ्न विद्यार्थी आफै पनि नचाहने र अभिभावकहरूले पनि निजी विद्यालयहरूमा पढाउन खोज्ने होइन। जस्तो त्यहाँ त सामुदायिक विद्यालयमा समस्या देखेर न उहाँहरूले निजी विद्यालय चुज गर्न थाल्नुभयो। अनि जस्तो उच्च शिक्षामा नि के भयो भने सरकारी कलेजमा भन्दा प्राइभेट कलेजमै पढाउँ, किनभनेदेखि त्यहाँनिर शिक्षा चाहिँ बरु दुई चार पैसा धेरै तिरेर पनि प्राइभेटमा पढाउँ भन्ने एउटा मानसिकतामा चाहिँ अभिभावकहरू जानुभयो। तपाईँहरूको नेता हुने आधार चाहिँ सरकारी विद्यालयका ती विद्यार्थी जस्तो सरकारी जस्तो विश्वविद्यालयहरू भयो र तिनीहरूको अवस्था चाहिँ अहिले दयनीय र अभिभावकहरू पनि सरकारी विद्यालयमा चाहिँ आफ्नो जस्तो बालबालिकालाई पढाउन नचाहने। यहाँ भनिसकेपछि त विद्यार्थी सङ्गठन त अब कस्तो खालकोसम्म विश्लेषण हुन थाल्यो भने विद्यार्थी सङ्गठनै चाहिँदैन भन्ने खालको विश्लेषण पनि देखिन थाल्यो कि यो आउनु भनेको त कति लज्जाको कुरा हो कि।
होइन, अब यसमा के छ भने तपाईँले जुन पिक्चर बताउनु भयो, सार्वजनिक शिक्षालयहरूको गुणस्तर पछिल्लो समय खस्किँदैछ होइन, त्यो असाध्यै यो शोचनीय प्रश्न हो। जहाँ फेरि प्रति विद्यार्थी त्यहाँ लगानी बढी छ, सरकारको लगानी बढी छ कम्पेरिटिभली तुलना गर्दाखेरि होइन, त्यहाँ फेरि भौतिक संरचना त्यो निजीको भन्दा राम्रा छन् कतिपय ठाउँमा होइन, संरचनाहरू पनि पर्याप्त छन्, जनशक्ति पनि फेरि अहिले पछिल्लोचोटि प्रतिस्पर्धाबाट आएको जनशक्ति निकै राम्रो छ।
हजुर, हो।
यो पहिलो कुरा चाहिँ सार्वजनिक शिक्षालयले परिणाम राम्रो निकाल्न सक्दैन भन्ने मेन्टालिटी जुन छ नि, यो मेन्टालिटीमा परिवर्तन ल्याउनु जरुरी छ एक। अब यसमा त्यहाँ सम्बन्धित चाहिँ पढाइको जिम्मेवारीमा पाउनुभएका शिक्षकहरूले पनि मेहनत गर्नुपर्ने एउटा पाटो त छँदैछ, तर शिक्षकले मात्रै मेहनत गरिदिएर हुन्न है, सम्बन्धित विद्यार्थीले मेहनत गर्नुपर्छ।
कति त विद्यार्थी नेताहरूले नै बिगाऱ्यो भन्ने गुनासो पनि बाहिर आइरह्यो फेरि।
घरमा होइन एकैछिन, होइन अब त्यो त सबै ठाउँमा प्रब्लम छ, कहीँ विद्यालय व्यवस्थापन समितिले बिगारो, कहीँ त्यहाँभित्र अति राजनीतिकरण भएर बिग्रियो, कहीँ चाहिँ अब अभिभावकले चासो नदिएर बिग्रियो, कहीँ राज्यको लगानी नभएर बिग्रियो, कहीँ चाहिँ फेरि के हो भन्नुहुन्छ भने यो निजीको र सामुदायिकको बिचमा कहीँ न कहीँ एउटा खालको चाहिँ सम्बन्ध होइन, त्यसले गर्दाखेरि चाहिँ सामुदायिक अलि बिग्रियो भने निजी फस्टाउँछ भन्ने कुराको मान्यताका कारणले त्यो कन्सेप्टको कारणले बिग्रियो। यस्ता धेरै कारण छन् बिग्रने फ्याक्टरहरू। अझ कतिपयले के भन्छन्, नीति निर्माण तहमा भएका जसका छोराछोरी सार्वजनिक विद्यालयमा पढ्दैनन् उनीहरूले सार्वजनिक विद्यालय नपढेका कारणले त्यो नीति नियम बनाउने ठाउँका मान्छेको ध्यान गएन, त्यस कारणले उनीहरूका छोराछोरीलाई अब सार्वजनिक स्कुलमा पढाउनुपर्छ भन्ने कुरा पनि बहस चलिरहेछ। त्यस कारणले यस्ता धेरै पाटाहरू छन्। अब मेजर कुरा भनेको नेपालको शिक्षा प्रणालीलाई यो असाध्यै गुणस्तरीय, प्रतिस्पर्धी, विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति होइन, अनि मार्केट अनुसारको जनशक्ति हो, यो बनाउनका लागि हाम्रो अहिलेको रियालिटी के हो भने नेपालको सार्वजनिक शिक्षाको गुणस्तर नसुधारिकन नेपालको टोटल शिक्षाको गुणस्तर सुध्रन सक्दैन, किनकि त्यसको टोटल करिब करिब 80% व्यवहार त सार्वजनिक शिक्षाले नै बेहोरेको छ हो।
हजुर हजुर।
त्यसकारण अब तपाईँले भनेको कुरा हामीले पनि त्यहाँ घचघच्याउनु पर्ने, जस्तो अनेरास्वविको तर्फबाट हामीले बिचमा सार्वजनिक शिक्षाको सबलीकरण सम्बन्धी हामीले अभियान चलाएका थियौँ। हामीले स्कुल स्कुलमा जाने, त्यहाँनिर गएर चाहिँ अनुगमन गर्ने, सिजा बिजा अभियान भनेको शिक्षा संस्था जाँच पडताल तथा विद्यार्थी जागरण अभियान चलाउने, हाम्रा पनि केही स्वयंसेवक साथीहरूलाई अनि त्यहाँ केही समय पढाउन लगाउने, यस्ता अभियानका कार्यक्रम पनि हामीले ल्याएका थियौँ।
अब जस्तो पछिल्लोचोटि नि के भयो भनेदेखि कति त ल पढेर जागिर पाइन्छ, रोजगारी पाइन्छ भन्ने एउटा आशाले जुन एउटा शिक्षा लिने भयो होइन, अब डिग्री पास गरेर पनि बेरोजगार भएर बस्नु परेको छ र उसको के हुन्छ भने कि त विदेश, उसको त्यो खालको मेन्टालिटी बनिराखेको हुन्छ। र आजको युवा पुस्ताले चाहेको शिक्षा चाहिँ व्यवहारिक शिक्षा, जस्तो मैले त्यो शिक्षा पढिसकेपछि पढेको भोलिपल्ट नै मैले रोजगारी पाउँछु र पढ्दा मलाई जति खर्च लागेको छ म त्यो चाहिँ ऋण तिर्न सक्छु भन्ने खालको आजको युवा पुस्ताले खोजेको शिक्षा होइन र व्यवहारिक शिक्षा।
एकदमै
त्यसमा सरकारले खोइ अहिले त कुनै तयारी गरेको पनि देखिँदैन, यहाँहरू जस्तो विद्यार्थी सङ्गठनले कुनै त्यसमा चासो दिएको पनि देखिँदैन।
होइन। यसमा के छ भने असाध्यै महत्त्वपूर्ण पोइन्टमा आउनुभयो तपाईँ होइन, किनभने नेपालले राज्य पुनर्संरचनाको बहस सँगसँगै शिक्षामा पुनर्संरचना गर्न जरुरी छ भन्ने हामीले अलि पहिलादेखि बहस चलाएको हेर्नुहोस् है, त्यो किन त्यो भनेको हो भने हाम्रो हिजोको शिक्षा देशको माटो सुहाउँदो, देशका प्राकृतिक स्रोत र साधनहरू सुहाउँदो होइन, यहाँको आवश्यकतालाई परिपूर्ति गर्ने खालको र जनताको जीवनसँग जोडिने खालको भएन। यसको चाहिँ स्ट्रक्चर चेन्ज गर्नुपर्छ भने हो। जस्तो अहिलेकै पिक्चरले पनि तपाईँलाई बताउँ, नेपालको उच्च शिक्षामा नन प्राविधिक शिक्षा 80% छ, प्राविधिक शिक्षा 20% छ। त्यो 20%भित्र पनि साइन्स एन्ड टेक्नोलोजीको 7 पोइन्ट समथिङ अनि इन्जिनियरिङको 6.5 र नेपालमा चाहिँ कृषि प्रधान देश भनिन्छ नि, हाम्रो देशमा उच्च शिक्षामा कृषि विषय पढ्ने विद्यार्थीको सङ्ख्या कति छ? उच्च शिक्षाको जम्मा 0.03%। यो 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 विश्वविद्यालय अनुदान आयोगको रिपोर्टलाई भन्दैछु है मैले, विश्वविद्यालय अनुदान आयोगको
फेरि अर्को कुरा के हो भनेदेखि कृषिमा लागेका व्यक्तिहरूका लागि समाजमा कस्तो खालको उनीहरूको लागि सम्मान छ त, कृषिमा हेर्ने दृष्टिकोण के छ भन्ने कुरालाई पनि फरक पार्ला नि त।
पछिल्लोचोटि त धेरै चेन्ज भएर आएको छ होइन। हो होइन, मैले जोड्दै थिएँ। अनि हरियो वन नेपालको धन भनेर हामीले पढ्यौँ नि होइन, तर नेपालमा वन शिक्षा पढ्ने विद्यार्थी कति छन् त? उच्च शिक्षाको जम्मा 0.51% मात्रै। भनिसकेपछि हाम्रो देशको आवश्यकता एकातिर अनि हाम्रो उत्पादित जनशक्ति अर्कोतिर। उच्च शिक्षाको 46% विद्यार्थी म्यानेजमेन्ट पढ्ने छ आजको हाम्रो उच्च शिक्षाको विद्यार्थीको चाहिँ व्यवहार हेर्नु हो भने। त्यसकारण अब हाम्रो यो शिक्षाको संरचनालाई नै बदल्नुपर्छ र हामीले
किन त्यतातिर आकर्षण भएन त? त्यो कुराले त महत्त्वपूर्ण भूमिका खेल्ला नि त। कृषि पेसा गरेर 40,000 कमाउने कुनै व्यक्ति र एउटा ब्याङ्कमा दिनभरि काम गरेर 20,000 कमाउँदा किन 20,000को चाहिँ हामी वाहवाही गरिदिन्छौँ, किन 40,000को चाहिँ हामी त्यो गर्दैनौँ भनिसकेपछि त कुन पेसालाई सोसाइटीले प्राथमिकता दिइरहेछ भन्ने कुरा पनि त रह्यो नि।
होइन यो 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 एउटा होइन यस्तो यो एउटा होइन, यो एउटा सोसाइटीको पर्सेप्सनको कुरा भन्नुभयो।
त्यसले चाहिँ प्रभाव पारे हो कि?
मैले भन्दैछु कि एज अ होल शिक्षाको संरचनाको कुरा भन्दैछु।
हजुर,
शिक्षाले कस्तो जनशक्ति उत्पादन गर्न फोकस गर्ने हो त हाम्रो शिक्षाले, हाम्रो उच्च शिक्षाले, हाम्रो स्कुल एजुकेसनको शिक्षाले कस्तो जनशक्ति? जबसम्म हामीले हाम्रो उत्पादित जनशक्ति हातमा सिप र दिमागमा सकारात्मक चेतना, रोजगारसँग जोडिने, देशको उत्पादनसँग जोडिने, पढ्दा पढ्दै पढ्दा पढ्दै उत्पादन गर्ने, उत्पादन गर्दा गर्दै सिक्ने, अनि त्यो आयसँग जोडिने, अनि त्यो प्रविधिसँग जोडिने, अनि त्यो समृद्धिसँग जोडिने हो।
आयसँग जोडिने।
यो सूत्रमा हाम्रो शिक्षा अगाडि बढ्दाखेरि त्यसले देशको समृद्धिलाई पनि अगाडि बढाउँछ, आयसँग पनि जोडिन्छ, अनि सबै त्यसमा सन्तुष्ट पनि हुन्छ, अनि देशको चाहिँ प्राकृतिक स्रोत र साधन जो कुनै पनि देश, जुन देश धनी भएको छ नि, हामीले हिस्ट्री पढ्दा के देख्छौँ भने जुन देशले आफूसँग भएको स्रोत र साधनको अत्यधिक उपयोग गर्न सकेको छ त्यो देश धनी भएको छ क्या। हामीसँग प्राकृतिक हिसाबले पनि स्रोत अत्यधिक धेरै छ, हामीसँग अरू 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 धेरै यो चाहे पर्यटकीय हिसाबले भन्नुहोस् त्यो खालको स्रोत अत्यधिक धेरै छ होइन, तर हामीले त्यसलाई सदुपयोग गर्ने खालको शिक्षा दिन सकिरहेको छैनौँ।
हजुर,
त्यसकारण हाम्रो नमिलेको पाटो यहीँनिर हो। अब यसलाई मिलाउनुपर्छ। अहिले यो कोरोना क्राइसिसले पनि म यहाँ जोड्न चाहन्छु लास्टमा, हामीलाई के भन्नु त भन्नुहुन्छ भने अब तिम्रो शिक्षाको स्ट्रक्चर बदल है, किनकि तल तल उत्पादन प्रक्रियाहरू थाल है, जहाँ जहाँ जे जे सम्भव छ, तराईको एउटा सम्भाव्यता हो त्यहाँ त्यही हिसाबको उत्पादन प्रक्रिया थाल, कर्णालीको अर्को सम्भाव्यता हो त्यहाँ त्यो प्रकारको उत्पादन प्रक्रिया थाल, पोखराको अर्को सम्भाव्यता हो त्यहाँ त्यस प्रकारको उत्पादन प्रक्रिया थाल र देशलाई समृद्धि बनाउने बाटोतर्फ लग।
बदल।
अनि यो कुरा टोटल शिक्षालाई यो हिसाबले लग भनेर दिशानिर्देश गरेको छ। त्यसकारण अब प्राविधिक विश्वविद्यालयको कन्सेप्ट अगाडि बढाउने, देशका सम्भाव्यताहरूको खोजी गरेर त्यो अनुसारको जनशक्ति उत्पादन गर्नलाई जोड दिने र प्रत्येक गाउँ गाउँबाट उत्पादन थपिने, प्रत्येक युनिभर्सिटी युनिभर्सिटी, प्रत्येक कलेज कलेज शिक्षाले शिक्षालेबाट देशको उत्पादकत्व वृद्धि गर्ने अभियान चलाउनुपर्छ। यो चाहिँ हुन सक्यो भने चाहिँ बल्ल यो कोरोना क्राइसिसबाट पनि शिक्षा लिएको ठहर छ।
हस्, यहाँसम्म आइदिएर कुरा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you, धेरै धेरै धन्यवाद।
हस् हस्। दर्शकवृन्द, हामी भर्खरै कुराकानी गरिरहेका थियौँ विद्यार्थी नेता रश्मि आचार्यसँग। यो कोभिड पछाडि शिक्षामा के कस्ता समस्याहरू आए र समग्र शिक्षा प्रणाली कस्तो हुनुपर्छ यो विषयमा रहेर कुराकानी गऱ्यौँ। यही कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम प्रस्तुता म कालिका शिवाकोटी पनि बिदा भएँ। नमस्कार।